मेरो बुढोलाई शम्भु गिरीले धेरै डुबाएको छ, धेरै। हेर्नु तपाईँहरूले सबैले बुझिदिनु, यसलाई जहाँ भेट्नुहुन्छ ती समाइदिनु। धेरै दुःख पाएको छु मैले, यस्तो दुःख मेरो अहिलेसम्म थिएन। मैले अहिलेसम्म बुढोको एक रुपियाँ पैसा मैले चलाएको, म हाजिरा काम गर्छु, दिनमा लेबर काम गर्छु।
दर्शकबिन, यसरी एउटा गाउँले सोझो व्यक्ति फन्दामा परे। एउटा सहरबाट एउटा गिरुवा गाउँ छिरेपछि त्यहाँ एकजना सोझो व्यक्तिलाई भेटे र भेटिसकेपछि वैदेशिक रोजगारको सिलसिलामा जाने व्यक्तिहरू खोज, तिमीलाई पनि केही राहत सुविधा म दिन्छु भन्दै त्यहाँका एउटा गरिबी सोझो मजदुरी गरेर खाँदै गरेको व्यक्तिलाई खोज्न लगाए। उक्त व्यक्तिहरूलाई खोजिसकेपछि उनीले ती व्यक्तिहरूबाट उठाउन लगाएको पैसा उसले झ्वाम पारेर ऊ सहरतिर लागे। ऊ हुन् शम्भु गिरी। यति बेला 40-50 जना भन्दा धेरै युवाको पैसा खाएर फरार भएको शम्भु गिरी भने उहाँ झापा जिल्ला निवासी भए पनि कहिले पोखरा त कहिले काठमाडौँ बस्दै आएका छन्। यी शम्भु गिरीले Maldives, Poland, Dubai, Malaysia, Qatar लगायत थुप्रै देशमा लाने लैजान्छु भन्दै 50-60 लाख भन्दा बढी पैसा यी व्यक्तिलाई, यी क्यामेराको फ्रेममा देखिरहनु भएका व्यक्तिहरूबाट उठाई उनी फरार भएका छन्।
शम्भु गिरीले उसलाई मनी लगाएर के गरेर हुन्छ, बाहिर बाहिर बाहिरै भेटेर मैले भेट्छु भनेर बाहिर बाहिर बाहिरै भेटेर उसलाई बाहिर बाहिरै काँकरभिट्टामै मान्छे बोलाएर पैसा दिएर हो त्यस्तै गरे। जाने मान्छेको पनि बाबुहरू गएर, धनबहादुर पनि गएर, दुईजनै उनीहरू परिवारै गएर हाम्रो बुढोलाई लगेर मैले नथाहा पाएको, मलाई एउटा केही नभनेको पैसा दिँदाखेरि त्यो दिने मान्छेले नै बाहिर बाहिरै दिएका पैसा बुढोलाई उतै घरबाटै दिएर पठाएका। एक दिन मैले घरबाट घरमा पैसा ल्याएको देखिनँ, एक दिन 4 लाख रुपियाँ पैसा लिएर आउनु भएछ झोलामा हालेर। अनि कहाँ नाच्नु भएको अटो रिजर्भ गरेर भने मैले। अनि त्यसो भन्दाखेरि के भन्नुभयो भने होइन म शम्भु गिरीलाई पैसा पुऱ्याउनु, कसरी पुऱ्याउनु पैसा, कतिचोटि लगेर दिइसक्नु, ल्याउनु त्यो झोला यता म लान्छु, पर्दैन म त्यही घरको मान्छेलाई लगेर दिन्छु यो पैसा भन्दा पनि मलाई खोसेर लगेर दिनुभयो त्यो शम्भु गिरी भन्नेलाई।
दर्शकबिन, यसरी एउटा गाउँको सोझो मान्छेलाई फसाएर लाखौँ लाख ठगी गरेर फरार भए। उहाँ स्थानीय ठाउँमै केही गरेर खानुपर्ने भएकोले, जेला मजदुर गर्नुपर्ने भएकोले ती जतिजना युवाहरूले पैसा बुझाएका थिए, बुझाउनेहरू सबैले उहाँलाई नै च्यापे। यति बेला न आफूसँग पैसा छ न त शम्भु गिरीसँग नै सम्पर्क छ। यति बेला मर्नु न बाँच्नु अनि घरको न घाटको जस्तै बनाएर उहाँहरू मिडिया सामु आफ्नो आवाजलाई लिएर आउनु भएको छ। अब शम्भु गिरीले ठगेका पैसा कसरी तिर्छन् त यी व्यक्तिहरूले, यी श्रीमान श्रीमतीले चाहिँ दिनको 600मा जेला मजदुरी गरेर अर्काको घरमा कोठा भाडामा बस्छन्।
शम्भु के पो भन्न
शम्भु बाबु गिरीको लागि मैले खोजीमा धेरै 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 ठाउँ पुगेँ पनि हैन।
होइन यो।
उहाँको घरमा पनि म मिडिया लिएर पनि गएँ हैन। उहाँलाई बोलाउने धेरै मान्छेहरू पनि भए। मैले सुरुमा सिडिओ कार्यालय गएर चाहिँ मैले अप्रेलमा चाहिँ निवेदन हालेँ। उहाँको निवेदन उहाँ यही हो, हेर्नुहोस्।
भनेपछि यो सिडिओ कार्यालयको निवेदन होइन।
अनि त्यस हजुर यो।
ठग्न पनि यतिसम्म ठगे कि जुनै एउटा ठग्नुको सीमा नै भएन। उहाँले चेक दिएर कागज बनाएर दुनियाँ इत्यादि गरेर यसरी ठगे। अँगालोभरि आफूले बोक्न नसक्ने गरी यतिका धेरै ठगेका कागजहरू प्रमाणहरू लिएर मिडिया सामु आउनुभएका थियो धनकुमार दाई र उहाँको श्रीमती। हामीले उहाँको भनाइ र यो ठगिएका कागजपत्रहरू हामीलाई देखाउँदा हामी अचम्मित भयौँ। यति बेला सम्बन्धित निकायसम्ममा उहाँहरूको निवेदन गए पनि वास्तवमा समस्या ती शम्भु गिरीलाई समातेर उहाँहरूको पैसा रिटर्न गराउनु हो। उहाँहरूको पनि केही गल्तीले विश्वास गरेर ती शम्भु गिरीलाई ठुलो विश्वासका पात्र बनाई आफू ठगिए। आफू त ठगिए ठगिए, आफूले भनेका आफूले भनसुन गरेर राम्रो रोजगारको सिलसिलामा तिम्रो काम हुन्छ भनेर विदेश जाऊ भनेका यी गाउँको युवा पारिवारिक गाउँका भाइहरू थुप्रै भाइहरूको पैसा लगिदिए।
यति बेला सम्पूर्ण जसले चाहिँ जो मार्फत चाहिँ शम्भु गिरीलाई पैसा दिएका थिए ऊ व्यक्ति नै फसे।
उसँग विश्वास लिएको कारणै त्यही हो। मैले भने पनि भाइ तपाईँले राम्रो काम गर्नुहोस् है, भोलि गएर तपाईँले अफिस पनि खोल्न सक्नुहुन्छ, कहीँ गएर पनि बिजनेस गरी खान सक्नुहुन्छ, राम्रो गर्नुहोस् भनेर मैले चाहिँ एउटा विश्वास गरेँ। यो विश्वासले विश्वासघात बनाए मलाई होइन। मैले अहिले पनि उहाँलाई के भन्छु भने तपाईँ सम्पर्कमा आउनुहोस्, यी व्यवहारहरू मिलाउनुहोस् होइन, म तपाईँलाई केही गर्दिनँ, कुट्दिनँ पनि मार्दिनँ पनि, एउटा फोन उठाउनुहोस् कि केटाहरूलाई जम्मा पारेर म यसरी तिर्छु फलादिनँ भनेर भन्नुहोस् कि भन्दा पनि उहाँ आज पठाउँछु पैसा, भोलि पठाउँछु पैसा, मसँग पैसा छैन, म व्यवहार मिलाउँदैछु, यस्तो खालको नाना कन्टिन्यू कुराहरू गर्नुभयो। र बाध्यता भएर मैले चाहिँ निवेदन पनि हालेँ उहाँलाई पक्रिनको लागि, म भएको कुरा गर्छु। र उहाँ चाहिँ फरार भएको भए हिँडेको हिँडै कहाँ कहाँ कुद्नुहुन्छ, के के हुन्छ, कहिले दिल्ली छु भनेर भन्नुहुन्छ होइन। दिल्लीमा हुनुहुन्न, नेपाली हुनुहुन्छ भन्ने कुरो मलाई गेस भइसकेको छ। यति नै हो मैले भनाइ।
मान्छे नेपाल चाहिँ एउटा
मालदिपको मान्छे आउँदाखेरि आउँछन् आइमेहरू मलाई कुट्न घरमा, अनि मैले न पैसा दिएको न देखेको न केही गरेको।
मालदिप्सको मान्छेहरू
मालदिपका शुद्ध आउँछन् मलाई कुट्नलाई घरमा। अनि घरमा आएपछि मैले के गर्नु, मेरो हातमा दिएका थियौ र तिमीहरूले मेरो बुढालाई मलाई सोधेर देऊ, तेरो बुढा आज सबैले अफिसमा, अफिस कहाँको अफिस, त्यसकै त्यो शम्भु गिरीको अफिसमा लगेर बुझाएको छ पैसा जति, मलाई किन पक्रिन्छौ, मलाई किन आएर झम्किन्छौ तिमीहरू भनेर पनि भन्छु म।
तपाईँलाई नै हातपात गर्न खोज्छ
मलाई नै हातपात गर्न खोजिसके, हातपात गरिसके मलाई घरमै आएर।
हो र?
होइन, उहाँ मेरो श्रीमती हो, उहाँलाई पनि हातपात गरेर मेरो घरमा आएर पनि मलाई पनि हातपात गरे।
अनि
र
उहाँलाई पनि गरे,
मालदिप्सबाट चाहिँ ती हाम्रो नेपालीहरू आएर
नेपाली नै हुन्, दाजुभाइ पनि यताको छरछिमेकीहरू हुन्, टाढाका पनि होइनन्।
नेपाली नै आएर
अब कतिपय गौरीगञ्जका छन्, कतिपय ओर्लाबारीकै छन्, कतिपय बिर्तामोडका छन्।
कतिपय टाढेका छन्
यी व्यक्तिहरू पनि आएर चाहिँ मलाई कस्तो अब उठी बास्नै लगाए, मैले पनि बच्ने स्थिति भएन। कहिलेकाहीँ म पनि भागी भागी हिँड्छु, कता कता हिँड्छु। मेरो पनि एउटा आर्थिक अवस्था छैन कि मेरो पनि श्री सम्पत्ति थियो, जग्गा जमिन थियो भने म पनि त्यति पैसा तिरेर म पनि चाहिँ खुकुलो हुन्थेँ होला।
बेचेर।
तर मेरो यो अवस्थामा चाहिँ नहुँदाखेरि मैले बाध्यता उसलाई चाहिँ खोजी कार्यक्रममा हरेक ठाउँमा म
अहिले झुक्नु भएको छ। ठिकै छ।
अनि यो युक्रेनमा
झुकिराखेको छु। मैले कसैलाई पनि ठगेर खाने नेत, कसैलाई पनि बिगारेर खाने नेत, एउटा व्यापार गर्दाखेरि कसैलाई पनि मैले राम्रो चाहिँ बिगार्नु भन्ने मत मेरो पनि थिएन। तर जुन व्यक्तिले मलाई गर्यो त्यही व्यक्तिले ठगेको यो चाहिँ, यो मैले गरेँ, शम्भु बाबुले नै यो चाहिँ ठग उनै हुन्, उसैले गरेको व्यवहार हो यो चाहिँ।
यो व्यक्तिलाई त सबै गरी समाउनु पर्छ।
किनभने मैले चाहिँ यो मान्छेहरूलाई यो बिग्रियोस् नासियोस्, अर्काका छोराछोरी मेरो छोराछोरी जस्तो म सम्झिन्छु, मेरा पनि वैदेशिक रोजगारीमा गएका छोराछोरीहरू छन्, बिग्रियो भने म पनि अवस्थामा त्यही भने म पनि त्यही नै भन्छु। तर बिगार्ने नियत कसैले पनि गर्नु हुँदैन। बिग्रियो भने पनि उसलाई सपार्नेतिर लानु पर्थ्यो। तर शम्भु बाबु गिरी कुनै दिन पनि मसँग आएन। उहाँलाई पहिला सुरुमा वार्ड कार्यालयबाट वार्डको अध्यक्षले पनि बोलाए फोनमा, तर ऊ आउँछु भने 15 दिनको भाका लागि आएन।
थानाले पनि बोलायो,
त्यसपछि मैले उर्लाबारी इलाका प्रशासन कार्यालयमा गएँ, त्यहाँबाट पनि इन्सपेक्टर सरले बोलाउनु भयो, उहाँ आउँछु भन्नुभयो, आउनु भएन। त्यस पछाडि फेरि सिडिओ कार्यालय विराटनगरमा पनि उहाँले सिस्टरले बोलाउनु भयो, फोन लगाइदिनु भयो, म बोल्छु भन्नुभयो, फोन लगाइदिनु, ल म 15 दिनमा यो सल्भ गर्छु भन्नुभयो। तर उहाँले सल्भ पनि गर्नु सक्नु भएन र उहाँ आउन पनि सक्नु भएन, आउनु पनि भएन। यसरी सबैलाई उहाँले ढाँटी ढाँटिकन बाहिर बाहिर फरार हुनुभएको छ। मलाई जहाँ जसले भेटे पनि मलाई सहयोग गर्नेमा, मलाई चाहिँ बचाउने स्थितिमा सबै सम्पूर्ण साथीभाइ दाजुभाइहरूले मलाई सहयोग गर्नु पर्यो।
केही छैन उपाय, केही छैन मेरो त उपाय। मलाई लगेर राख्छन् त्यति हो, ल गएर बस्ने हामी त्यति हो, छैन हाम्रो उपाय, कुनै हालतमा छैन हाम्रो उपाय। युक्रेन पठायौँ हामीले मान्छे दुईजना युक्रेन, तिनजना दुई तिनजना युक्रेन गए। तिनजना गएकोमा अब युक्रेनमा लडाइँ भयो। लडाइँ हुँदाखेरि उनीहरू पल्चुकल छिरे। पल्चुकल छिरिसकेपछि पनि त्यो पल्चुकलको बाउहरू आएर मलाई थानामा कागज गरे। थानामा कागज गरेपछि के अरे हामी दिन सक्दैनौँ, हामी 4 लाख 5 लाख रुपियाँ दिन्छौँ, नभए हामीलाई राख्नुभन्दा हुँदैन, त्यसरी हामीलाई 10 लाख चाहिन्छ भने उनीहरूले 10 लाख चाहिन्छ भनेपछि चेक दिनु तपाईँहरूले, अरू हामीलाई केही चाहिँदैन, हामी चेक किन दिन्छौँ, चेक दिँदै दिँदैनौँ भन्दाखेरि उनीहरूले जबरजस्ती हामीलाई चेक मागे। चेक माग्दाखेरि एउटा चेक 5 महिनाको, एउटा चेक 5 महिनाको गरेर उनीहरूले किस्ता बेनमा मागे। किस्ताले हामीले चेक दियौँ दुईवटा, अनि दियौँ। अब हामीले तिर्न शम्भु गिरीलाई हामीले भेट्न सकेन भने उहाँले चेक दिनुभएको छ हामीलाई, हाम्रो त जग्गा पनि छैन, केही छैन। म त्यही जानेहरूलाई पनि थाहा छ, म हाजिरा काम गरेर खान्छु, हामी भाडामा छौँ भन्ने पनि थाहा छ, उहाँहरूलाई पनि चेकबाट लानुहुन्छ लानुहुन्छ, हामी जाने तयार छौँ, जान्छौँ, बस्छौँ। कति वर्ष सजाय दिनुहुन्छ दिनुहुन्छ, हामीले खाएको होइन, नखाए पनि सजाय भोग्नै पर्दो रहेछ यी। अब शम्भुलाई भेटिएन भने सजाय भोग्ने, शम्भुलाई भेटियो भने शम्भुलाई सजाय धेरै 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 सजाय दिने, शम्भुलाई धेरै।
जस्तै कि दिदी अब यो अवस्थासम्म तपाईँहरू पनि पुगिसक्नु भएको छ, दिनरात तपाईँहरू चिन्तामा हुनुहुन्छ होइन?
चिन्तामा रातभरि म सुत्दिनँ भाइ, म हिँड्छु मात्रै यसरी। मलाई रातभरि भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन।
ठिकै छ दिदी,
कति पीडा छ मलाई, मलाई नै थाहा छ। एउटाले खायो हामीलाई पिर, हामीले खाएर पिर भएको भए पनि त एउटा कुरो हो, हामीले खायौँ।
नरुनु होला,
मर्दा पनि हुन्छ, के छ अब तिर्न सकेन भनिन्थ्यो, आफूले पनि खानेको छैन। अब मरेर जाउँ, केही भएर मरौँ, झुन्डेर मरौँ, बिकाएर मरौँ, मऱ्यो पैसा खाएर मरिथ्यो भन्छन् हामीलाई सबैले।
एकदम गाह्रो छ दिदी, गाह्रो छ होइन? ठिक छ दिदी, नरुनु होला। आम दर्शकले तपाईँहरूको दुःख पीडा हेरेका छन्, वास्तवमा यो कुरा सही नै हो, रियालिटी नै हो। यहाँ कागजले देखिएको छ, उसले लगेका छन्, उसले दिन्छु भनेर केही एभिडेन्सहरू छोडेका छन्, उसलाई चाहिँ पैसा पठाइएको रसिदहरू छ। त्यसैले तपाईँहरूको यो दुःख समस्यालाई सबै हाम्रा जति पनि आम जनता छन्, नेपाली सहयोगदाताहरू छन्, तपाईँहरूले पक्कै पनि सेयर गरिदिनु होला। यी हाम्रो बुवा मम्मी दाजु दिदी समानका हाम्रा दाई र दिदी हुनुहुन्छ, उहाँहरू एकदमै पीडामा हुनुहुन्छ। तिर्ने समयमा उहाँहरूले तिर्नुपर्ने अवस्था देखिएको छ। म अन्तिममा दिदीलाई यो शम्भु गिरीले तपाईँहरूको यो रोदन, तपाईँहरूको यो पीडा हेर्दैछ भने ती शम्भु गिरीलाई के भन्न चाहनुहुन्छ?
शम्भु गिरीलाई समाउने जसै गरेर भए पनि, जसरी गरेर भए पनि हजुरहरूले हामीलाई समाइदिनु, समाएर पक्रेर हामी तपाईँले शम्भु गिरीलाई भेट भएपछि तपाईँले हामीलाई जानकारी दिनु, लु भेट भयो है, यसलाई हामीले पक्रियौँ भनेपछि हामी आउँछौँ। तपाईँहरूले जसो गरेर हामीलाई पक्राइदिनु। हामीले शम्भु गिरीलाई उर्लाबारी थानामा ल्याउनुपर्छ। उर्लाबारीमा थानामा ल्याएपछि हामीले जो जसको खाएको छ त्यही त्यही मान्छे सबैलाई मैले बोलाएर त्यहाँ शम्भु गिरीको अगाडि जानकारी दिनु पर्यो, उभ्याइदिनु पर्छ। म उभ्याइदिन्छु उनीहरूलाई, जे गर्ने उहाँहरूले गर्नुहुन्छ। शम्भु गिरीलाई पक्रिने काम मेरो हो, म पक्रेर जसै गरेर नि थानामा मैले उर्लाबारी जानकारी दिनै पर्छ, त्यहाँ लड्नै पर्छ मैले।
ठिक छ। र जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले पैसा फसाउनु भएको छ, उहाँहरूसँग पनि हामी पक्कै पनि कुरा गर्नेछौँ अवश्य। र जुन शम्भु गिरी छ उहाँलाई पनि हामी के भन्न चाहन्छौँ भने तपाईँ यदि कुनै व्यापारमा, कुनै एउटा व्यवसायमा अथवा केही परिबन्धमा फस्नु भएको छ भने चाँडोभन्दा चाँडो हाम्रो दाईलाई खबर गरिदिनु होला। र ती पीडित मान्छेहरूको पैसा तपाईँले कहिले फर्काउनुहुन्छ त्यो तपाईँले उहाँ मार्फत नै भनिदिए हुन्छ। तर उहाँ तपाईँसँग पनि सम्पर्क, उहाँसँग पनि सम्पर्क तपाईँसँग नभइसकेपछि उहाँहरू एकदम आत्तिराख्नु भएको छ। यो रोदनहरू, यो पीडाहरू तपाईँहरूलाई सुनाइराख्नु भएको छ। र जति पनि जनचेतनाको लागि पनि भोलि पनि दिनौँ हाम्रो सबै सारा नेपाली युवाहरू चाहिँ दिनौँ वैदेशिक रोजगारको सिलसिलामा आफ्नो परिवारको, आफ्नो जीवनको नयाँ भविष्य र उज्जवल भविष्यको कामनाको लागि तपाईँहरू दिनौँ बाहिर जाँदै हुनुहुन्छ। उदाहरण या तपाईँले पात्रहरू हेरिसक्नुभयो, कतिपय धेरै युट्युब च्यानलमा न्युजमा पनि तपाईँले हेरिसक्नु भएको छ। वास्तवमा कुन मार्फत, कसरी मार्फत, के आधारमा, कुन आधारमा तपाईँ Ukraine, Portugal, Maldives, Malaysia, Dubai, Qatar, Europe country जहाँ पनि जाँदै हुनुहुन्छ, के आधारमा, कसरी, हाम्रो मेथड के हो र इलिगल कसरी हुने हो र लिगली कसरी जाने हो भन्ने तपाईँले सबै हेरिसक्नु भएको छ। उदाहरण आज यो एउटा।